हामीसँग प्रुफ छ, जाहिर दिनुहोस् तपाईँहरू।
9 वर्षको बच्चाले चाहिँ धर्म परिवर्तन गरेको छ यार।
उपमेयर साहब, हाम्रो एउटै रिक्वेस्ट के हो कि त्यो कानुन उल्लङ्घन गर्ने मान्छे जो छन् नि तिनीहरूलाई कारबाहीको लागि सिफारिस तपाईँले कसलाई गर्नुपर्छ? यहाँ वडाको प्रहरीलाई गर्नुहुने हो कि?
यो पत्र पठाइसकेको छु त्यहाँ, अनि बोधार्थ त्यहाँ जिल्ला प्रशासनमा पनि दिएँ, अनि सिडिओ साहबलाई अहिले फोन पनि गरेँ हैन यो, अनि उहाँले भन्नुभयो ठिकै छ, यसको बारेमा मलाई थाहा छ, मैले यो पनि हेरेँ। अब उहाँको जवाब आउँछ।
त्यो एकछिन त्यो के थियो भनेपछि तल सुरुमा यो भाइले सबैले हेरे, सुरुमा चाहिँ त्यो तिनीहरू तलको फ्रिजमा चाहिँ पछाडिबाट भान्सा थियो, अगाडि पछाडिको भान्सामा चाहिँ मासु सिफ्ट गरेको भन्ने मात्र हामीले न्युज सुन्यौँ। खासमा के रहेछ भने तिनीहरूको पाहुना आएर चाहिँ माथि चाहिँ पुरा फुल फर्निस अपार्टमेन्ट, त्यहाँभित्र चाहिँ उनीहरूले मासु एकदमै लुकाएर राखेका रहेछन्। पछि राति पनि उहाँहरूलाई भन्ने त्यो हेर्ने कुनै प्लानै थिएन।
जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि एलिजर जोङपा तामाङज्यू र उहाँले दुईवटा घटनाको बारेमा आज छलफल गर्नुहुनेछ। हामीले पनि अलिक बुझ्न प्रयास गरौँ के घटना घट्या हो। एउटा चाहिँ हिन्दू पुजारी पक्राउ परेका छन् र अर्को चाहिँ इसाईहरू पनि झन्डै झन्डै पक्राउ परेका छन् र उनीहरूलाई झुटो शिक्षाको संज्ञा पनि दिएको छ धनगढीमा। यो के हो त यो घटना भनेर बुझ्न प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, जय मसीह सबैलाई।
तपाईँले आफ्नो फेसबुकमा यो धनगढीमा भएको घटनालाई सेयर गर्नुभएको थियो, किन सेयर गर्नुभयो तपाईँले?
सामाजिक सञ्जालमा आजभन्दा 3-4 दिन अगाडि एउटा भिडियो भाइरल भइरहेको थियो, जसले चाहिँ छालाको के अरे हस्पिटल बनाउँछु भनेर चाहिँ चर्च बनायो भन्ने आरोप लागेको देखियो।
छालाको रोग सम्बन्धी हस्पिटल
सम्बन्धीको रोग सम्बन्धीको ऊ भनेर एउटा आरोप लगाएर चाहिँ यहाँ भिडियो बनाएको देखियो। मैले यो मकसदमा चाहिँ भिडियो सेयर गरेको हो कि अब कुनै एउटा प्रयोजनको निम्ति मान्छेले भवन बनाएको देखिन्छ, तर त्यो हस्पिटलै हो भनेर चाहिँ तोकिएको देखिँदैन। तर त्यसपछि ती सम्बन्धित व्यक्ति जो ले त्यो घर बनायो, तर घर बनाइसकेपछि भाडामा चाहिँ चर्चलाई दिएको देखिन्छ। चाहिँ चर्चलाई दिइसकेपछि त्यो चाहिँ मालिक र चर्चको सम्बन्धको कुरा आउँछ नि त। नेपालमा चर्चै बनाउनु हुँदैन भन्ने कुरो त कहीँ पनि लेखेको छैन नि त संविधानले त, चर्च बनाउनु त पायो। अनि तर त्यहाँ धर्म त्यहाँको उग्र हिन्दूवादीहरू भन्छु म, जसले चाहिँ हिन्दूको ही पनि थाहा छैन, जसले धर्मको नाममा कलङ्क मचाइरहेको छ, जसले धर्मको नाममा मै हुँ र म भए सर्वसभ्य भनिरहेछ, तर त्यसको ग्रन्थको ग पनि थाहा छैन, त्यस्ता व्यक्तिहरूले चाहिँ अराजक रूपमा चाहिँ जुन प्रकारको प्रस्तुति, जुन चर्चमाथि आक्रमण र प्रस्तुतिकरण गरिरहेको छ, यो एउटा निन्दनीय छ। किन भन्दाखेरि कुनै पनि व्यक्तिले त्यहाँ चर्च राखोस् कि गुम्बा राखोस् कि मस्जिद राखोस्, त्यसको जग्गामा, त्यसको घरमा, त्यसको स्वतन्त्र मौलिक हक त्योभित्र पर्दछ। तर त्यो कुरालाई कुण्ठित गर्दै विभिन्न किसिमको यहाँ संसदमै ज्ञानेन्द्र शाहीले त्यो कुरा उजागर गरेको थियो। त्यो प्लानिङसहित कसरी त्यसपछि जुन मान्छेहरू पक्राउ परेको थियो, त्यसमा चाहिँ अर्कै प्रकारको कसुरदार चाहिँ त्यहाँ सार्वजनिक उसको कसुरदारहरू गरेको छ। यो त मिलेन कुनै पनि हालतमा।
कस्तो खालको कसुरहरू लगाए?
त्यो चाहिँ सार्वजनिक त्यो के अरे त्यो उसको चाहिँ उनले केस लगाएको छ, जस्तै अब सार्वजनिक होइन, त्यस्तो होइन, जो सार्वजनिक त्यो के भन्छ उसको के भन्छ यसलाई चाहिँ एउटा कानुनी उसमा चाहिँ के भन्छ कि जस्तै कसैले हो हल्ला गरेछ भनेदेखि के गरेछ भनेदेखि त्यो कसुर लाउने काम गर्छ क्या, त्यस्तै प्रकारको कसुर लाग्छ।
सार्वजनिक स्थानमा चर्च बनायो भनेर।
त्यहाँ त हो हल्ला पनि देखिँदैन। कुनै पनि व्यक्तिले भवन बनाउँछ, कुन प्रयोजनलाई बनायो भन्ने कुरो त त्यो थाहा हुँदैन नि त। एउटा बिल्डिङ बनायो रे, त्यो बिल्डिङ बनाउँदै गर्दाखेरि त यो प्रयोजनको लागि भनेर सरकारले भन्नुपर्ने आवश्यकता छैन। त्यसमा उसले एउटा फ्याक्ट्री राख्न सक्छ, उसले एउटा कारखाना राख्न सक्छ, उसले एउटा गोदाम राख्न सक्छ, उसले एउटा हस्पिटल राख्न सक्छ, उसले स्कुल राख्न सक्छ, उसले एउटा हल बनाएर पार्टी प्यालेस राख्न सक्छ, उसले त्यो ठाउँमा विभिन्न किसिमको प्रयोजनको लागि, मल्टी प्रयोजनको लागि उसले त्यो स्थान युज गर्न सकिन्छ। जस्तै हाम्रो क्रिस्चियनहरूको कुनै पनि बेलामा हाम्रो बिहे गर्ने बेलामा हामीले पार्टी प्यालेस चलाउँछौँ र कुनै बेला हामी ठुल्ठुलो होटलहरूमा पनि गरिन्छ। त्यो सङ्गीत नैसर्गिक सङ्गीत अधिकारभित्र पर्छ नि त। अनि मान्छेको अधिकारभित्र पर्ने कुरामा पनि यहाँ विरोध गरेर चर्च बनाएर धर्म परिवर्तन गराए, 9 वर्षको बच्चा धर्म कहिले परिवर्तन हुँदैन भन्ने कुराहरू थाहा छैन रहेछ। खासै धर्म परिवर्तन कसैले गरेर गर्न पनि सकिँदैन। जुन आरोपहरू लगाइरहेछ नि त्यो बेकुब मान्छेहरू, जसले धर्मको ध थाहा छैन त्यस्ता बेकुब मान्छेहरूले गरिरहेको देख्छु म। यहाँ यसरी हेर्दै गर्दाखेरि धर्म परिवर्तन गराउने भए म नेपाल देशलाई एकै दिनमा सबै धर्म परिवर्तन गराइदिन्छु, मन छ मेरो। हरेक मान्छेले धर्म परिवर्तन गरोस् भन्ने म चाहन्छु, तर मैले चाहेर हुन्छ? हुँदैन। यो त एउटा मान्छेको मन परिवर्तन गर्ने कुरा हो। मन त्यत्तिकै परिवर्तन हुँदैन। कुनै न कुनै बेला त्यो मान्छेको मनसँग भावनासँग त एट्याचमेन्ट हुनुपर्छ सुरुमा। कुनै कुराहरू यस भनेर जब हाम्रो यो के दिमागले भन्छ तब मनमा पुग्छ नि त। यति हाम्रो दिमागले यो कुरा यस नभनेसम्म चाहिँ त्यो दिमागमा भएको कुरा मनमा पुग्ने कुरा त आउँदैन। त्यही कारणले गर्दा अहिलेको परिस्थितिमा यदि मान्छेले धर्म परिवर्तन गराउने हो भने हामीले एकै दिनमा दुई दिनमा हामी यो संसारै विश्व नै गराइदिउँ होला, तर गर्न नसक्ने कुरालाई चाहिँ धर्म परिवर्तन गरायो, यस्तो हो उस्तो हो भनेर चाहिँ आरोप प्रत्यारोप लगाएर दुःख दिने काम गरिरहेको देख्छु म चाहिँ।
जस्तो पछिल्लो समयमा त्यो अपडेट के थाहा छ हजुरलाई? अपडेट पछिल्लो समयमा के भएको छ त्यहाँ?
अपडेट यस्तो छ, वडामा गएर उनीहरू कारवाहीको देख्छु, त्यहाँको स्थानीय जस्तै अति हिन्दूवादीहरू यिनीहरूलाई कारवाही हुनुपर्छ, यस्तो हुनु हुँदैन भनेर भन्न देख्छु, कारवाही गर्नु पर्यो भनेर दबाब दिएको देख्छु। तर वडा अध्यक्षले के भने बिचरा हामीसँग कारवाही गर्ने क्षमता छैन, हामीले कारवाही गर्ने होइन, कारवाही गर्ने त न्यायालय छ, कारवाही गर्न त पुलिस प्रशासन छ, उनीहरूलाई भन्नुपर्ने कुरामा हामी पनि गर्न सक्दैन। हामीले भनेको यहाँ ठाउँमा सत्यता त के हो त्यो बुझिदिने काम गर्ने हो, अनि त्यो भन्ने कुरा छ। फेरि अर्को कुरो उहाँहरूले ननसेन्स कुरो गरेको देखिन्छ क्या। ननसेन्स भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ त्यहाँको भवन बनाउने मान्छेले कुन प्रयोजनको लागि भनेर पहिले नै दर्ता गरिदिन्छ र भने यहाँ हस्पिटल बनाउने भनेर चाहिँ अनि चर्च खोलियो झुकाएर भनेछ, त्यो हावा गफ हो। कुनै पनि व्यक्तिले यदि भाडामा दिने हिसाबले त्यो मालिकले अथवा त्यसले लिजमा लिएर जसले काम गर्छ नि, जस्तो सुकै मान्छे आउँछ उसले त्यो व्यक्तिलाई दिन्छ नि त। चर्च आउने भने चर्चलाई दिने हो, त्यहाँ मस्जिद आउनेलाई मस्जिद दिने हो, गुम्बा आउने भए गुम्बालाई दिने हो, त्यहाँ हस्पिटल आउने भए हस्पिटल गर्ने हो। तर हस्पिटल मान्छेलाई त्यो उपयुक्त त्यो ठाउँ छ कि छैन, त्यसको क्राइटेरिया पुग्छ कि पुग्दैन, त्यहाँदेखि त्यहाँ गर्न खोजेको उनीहरूको हस्पिटलको लागि चाहिने उपकरणहरू साथै भवन त्यसरी बनाएको छ कि छैन, त्यो कुरो पनि आउँछ नि त। तर अचानक हावा तारे यसो सेन्टिमेन्ट हस्पिटल जस्तो कुरामा चाहिँ एउटा के अरे सेन्टिमेन्ट बढ्नुको निम्ति त्यो कुरालाई उजागर गऱ्यो भने मान्छेको दिमाग छिटो मोटिभेसन गर्न सकिन्छ भनेर त्यो आरोप लगाउनु त्यो बेकुफ कुरा जस्तो लाग्छ क्या, ननसेन्स जस्तो कुरा लाग्छ मलाई चाहिँ।
हजुर, अब मूलधार इसाईहरूले हिजो पनि र आज पनि मैले कुराकानी गर्दा गर्दा यिनीहरू चाहिँ झुटो शिक्षाको रहेछ भन्ने कुराहरू पनि छ, त्यस्तो केही सुन्नुहुन्छ हजुरले? हल्ला खल्ला?
मैले यसको विषयमा राम्रो सम्बन्धित मान्छेसँग बुझेको छैन, जस्ट भिडियो मात्रै देखेको कुरा हो। यो गैर इसाई हो कि अथवा यो झुटो र सत्य भन्ने कुरो त मलाई केही पनि थाहा छैन। मैले त्यहाँ एउटा उच्चारण गरेको शब्द सुने, त्यो शब्द म एउटा क्रिस्चियन भएको नाताले चर्च, त्यो चर्च भन्ने बित्तिकै एउटा कुरो के हो भनेदेखि मण्डलीको भवन, परमेश्वरको मण्डलीको भवन हो। त्यो भवनलाई यतिसम्म तिरस्कार गर्ने रहेछ भने यो क्रिस्चियनमाथि गरेको तिरस्कार हो र हेपाइ हो। र क्रिस्चियनमाथि गरेको यो दमन शोषण तिरस्कार भएको हिसाबले म यसो क्रिस्चियन चाहिँ मलाई आवाज उठाउनै पर्छ भने मेरो त्यहाँ सत्य मान्छे बस्छ कि झुटो मान्छे बस्छ कि त्यहाँ बाइबलले मान्छे बस्छ अबाइबलले मान्छे बस्छ भने म कुरा त्यो सरोकार राख्दिनँ। तर यहाँ ख्रिस्ट यीशुको बदनाम गराउने, ख्रिस्ट यीशुको नामलाई दबाउने, ख्रिस्ट यीशुको नामलाई हेप्ने, पिट्ने, ख्रिस्ट यीशुमा विश्वास गर्ने मान्छेहरूलाई पेल्ने काम र दबाउने काम भइरहेको छ, शोषण गर्ने काम भइरहेको छ। यसको विरुद्धमा चाहिँ मेरो आवाज हो। जसले यस्तो कार्यहरू गरिरहेको छ, नेपाल देश भनेको धर्मनिरपेक्ष देश हो। अनि यो धर्मनिरपेक्ष देशमा जुन प्रकारको नागरिकले नेपाल देशमा हामीले हेऱ्यौँ भनेदेखि 10वटा 2072 सालको के अरे संविधानमा 10वटा धर्मलाई रिकग्नाइज गराएको छ, त्यो मध्ये इसाई एउटा हो। र नेपालको जनगणना गर्दाखेरि पनि इसाईहरूको नाम उल्लेख गरेर त्यसको पनि सङ्ख्या नेपाल सरकारबाट गराएको छ। लगभग 6-7 लाखको हाराहारीमा उनीहरूले प्रस्तुत गरेको छ भने नेपाल देशमा 6-7 लाख यति के अरे जनसङ्ख्या आदि यो धर्म मान्ने मान्छे छ भनेदेखि त्यो धर्म मान्ने मान्छेलाई पनि सम्बन्धित निकायबाट अनि जुन अधिकार हक हितमा दिनुपर्छ पर्दैन, पर्छ नि त। त्यही कारणले गर्दा मेरो बुलन्द आवाज के हो भनेदेखि चाहिँ हामी पनि यो देशको नागरिक हौँ, हामी पनि यो देशका हौँ। यो देशको नम्बर 1 जो झुट बोल्दैन, जो हत्या हिंसा गर्दैन, जो नराम्रो कुरा नगर्ने व्यक्तिहरूमा देश समाजलाई सुदृढीकरण गर्नको निम्ति, समाजमा अनि के सत्यता ल्याउनको निम्ति, समाज परिवर्तन गर्ने निम्ति एउटा खट्ने एउटा योद्धाको रूपमा हामी क्रिस्चियन समुदाय हेर्न सकिन्छ। र यस्तो व्यक्ति भएको कारणले गर्दा हामीलाई यो राज्यबाट जुन प्रकारको दमन शोषणको पेलिएको छ, थुनिएको छ, हाम्रो कति मान्छेहरू अहिले पक्राउ गरेको छ, कहिले चर्च भर्काइदिने, कहिले चर्चमा ढुङ्गा हानिदिने, कहिले अनि बम पड्काइदिन्छु भन्ने, कहिले विभिन्न किसिमका तनावहरू दिने, कहिले डिस्टर्ब भयो भन्ने कुराहरू आएर चर्चलाई जति प्रकार जुन प्रकारले दुःख दिने काम छ, यसको चाहिँ हामी घोर विरोध र भर्सना गर्ने व्यक्तिहरू हौँ। अनि यस्तो कुराहरूमा चाहिँ हामी खेदजनक हामी व्यक्त गर्छौँ। र त्यसपछि एउटा कुरो के हो भनेदेखि चाहिँ विभिन्न चर्चहरूमा अहिले फेरि अति हिन्दूवादीहरूले चाहिँ के भने एउटा शब्द प्रयोग चाहिँ डिस्टर्ब भयो अरे, साउन्ड लाउड भयो अरे। यहाँ मन्दिरमा चाहिँ ठुलो ठुलो माइक हालेर उनीहरूको भजन गाइन्छ, त्यसमा चाहिँ डिस्टर्ब नहुने। बिहान बिहान घन्टी बजाउने, टिटिटी भनेर घन्टी बजाउने, त्यसमा नहुने। तर चर्चमा एउटा हप्तामा 2 दिन, 2 घन्टा 3 घन्टा चाहिँ माइक बजाउँदाखेरि, गीत गाउँदाखेरि, प्रशंसा गर्दाखेरि कसरी डिस्टर्ब भयो? अनि यस्ता पनि लोकतन्त्र गणतन्त्र हुन्छ, यस्ता पनि अब यो देशको के अरे मौलिक हक अधिकारलाई उ गरेको हुन्छ? हुँदैन। त्यही कारणले गर्दा चाहिँ यस्तो व्यथितिबाट जो हाम्रो दमन शोषण गर्ने हेप्ने प्रवृत्तिबाट चाहिँ छुटकारा हुनुपर्छ र सरकारले त्यस्तो गर्नु हुँदैन र हिन्दूवादीहरूले यसो गरेको छ भने सरकारले चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विचारधारा हो खास चाहिँ।
हजुर, अब हामी अलिकति यो विषयान्तर गरौँ। जस्तो पुष्कर खतिवडा पक्राउ परेका छन् भनेको छ, यसको कारण खुलाइदिनुहोस्।
हजुर हजुर, होइन पुष्कर खती होइन होइन उहाँ यसै विरुद्ध पनि हो र एउटा कट्टर होइन कट्टर हिन्दूवादी पनि हो।
उनी त इसाई विरोधी पनि हुन्, फेरि कति इसाई मरोस् भनेर प्रार्थना गरे होला नि तिनले,
तर उहाँलाई पक्राउ गर्नुको कारण यो कुनै इसाईलाई विरोध गरेर होइन, तर देशको नेताहरूलाई यो जुन प्रचण्ड, केपी ओली जति पनि नेता, शेरबहादुर देउवादेखि लिएर हरेक नेताहरू छ, तिनीहरू चाहिँ मरोस् भनेर उसले पूजा गरेको कारणले गर्दा चाहिँ देशको यो नराम्रो कुराहरू गर्ने नेताहरू, नराम्रा विचार सोच विचार गर्ने नराम्रा नेताहरू चाहिँ मरोस् भनेर पूजा गरेको कारणले गर्दा चाहिँ उसलाई समातेको भनेर हामीले समाचारमा छेडेर देखेको छौँ।
उनले गल्ती गरे त त्यसो भए?
होइन, गल्ती गरे होइन, यो एउटा वितृष्णा हो। देशमा म एउटा वितृष्णा मेरो मनमा छ, किन भनेदेखि रोजगार छैन। हामीलाई मान्छेलाई मौलिक हक अधिकारभित्र पर्ने भनेको चाहिँ हामीलाई घाँस पास कपास हो। अहिले हामीलाई घाँस पास कपासको पनि हामी ठुलो समस्या छ हाम्रो समाजमा। काठमाडौँ बाहिरबाट आएर काठमाडौँ बस्ने युवाहरूलाई, युवतीहरूलाई के गर्छु भनेर पढ्ने विद्यार्थीहरूलाई यहाँ खान बस्न लाउनलाई पनि गाह्रो छ। यो किन यस्तो अवस्था भने यो सब हाम्रो देशको ठुल्ठुला नेताहरूले गरेको कामहरू हुन्, जसले चाहिँ हत्या हिंसा गर्छ, जसले चाहिँ नराम्रो नेगेटिभ कुराहरू गर्छन्, चोरी डकैती गर्छन्, त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्ने एउटा संस्था पार्टीहरू चाहिँ अहिले सत्तामा छ, जो व्यक्तिहरू आफै पनि त्यसको नायकीहरू हुन्। अनि यस्ता व्यक्तिहरूले गर्दा किन धार्मिक धर्म कर्म गर्ने व्यक्तिहरू चाहिँ पन्छिँदै गएको छ। सत्य कुरोमा काम गर्ने, सत्य बोल्ने मान्छेहरू, सत्यमा हिँड्ने मान्छेहरू अनि ईश्वरीय कुराहरू काम गर्ने कुराहरूलाई चाहिँ ओछ्यालमा पार्दै उनीहरूले अनि नेगेटिभ कुराको उनीहरूले उजागर गर्दै गएको हामी देख्छौँ। त्यही कारणले गर्दा जुन खतिवटाले जुन नेताहरूको त्यो नेगेटिभपनाहरूलाई हटोस् र त्योप्रति उसको वितृष्णा थियो त्यो ठिक जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
फेरि
जस्तो उहाँ राजावादी भएर पनि त्यो एक्सन लिएका हुन् कि क्या हो? किनभने अब केपी ओली त लोकतन्त्रवादी भए,
होइन नि, तपाईँले केपी ओली लोकतन्त्रवादी भन्नुभयो, खास त केपी चाहिँ राजावादी हो। उसले के गर्नु खोजेर भनेदेखि होइन 2046 सुन्न, 2046 सालको संविधान बिउँदको निम्ति उनीहरूको सिग्नेचर भएको छ।
राजावादी भएर राजाका मान्छेलाई किन त्यो काम गरिरहेको छन् त यिनले?
अनि काङ्ग्रेस राप्रपा भनेको चाहिँ जुन बेला गणतन्त्र लोकतन्त्र आउने बेलामा सरकारमा बसेको ठाउँ के मान्छेहरू हो। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि चाहिँ केपी ओलीले गरेको चाहिँ आफ्नो अब डरपोकको डर आएको जस्तो लाग्छ कि जब ईश्वरीय मान्छेहरूले यस्तो काम गर्न थाल्यो साँच्ची नै हाम्रो परेर मऱ्यो भनेदेखि के गर्ने भन्दा उनी डराएको जस्तो देखिन्छ कि खास यो चाहिँ। किनभने ऊ राजाको मान्छे, यो हिन्दू राज्यको मान्छे होइन, किनभने अहिलेको जस जस नेताहरूले हालेको जो पुलिसले समाते सबै उनीहरू हिन्दू नै हुन्, तर पनि उनीहरूलाई पक्राउ गरेर हालिरहेको भनेको चाहिँ यो पुष्कर खतिवटासँग चाहिँ जुन राजनीतिक दलहरू चाहिँ त्यो चाहिँ डराएको हो। एउटा धार्मिक गुरुमाले यस्तो गरेपछि भोलिपछि टक्रकै भइदियो भने हाम्रो हरेक थोक सिद्धिने हुन्छ। त्यही कारणले गर्दा अहिले सजगताको लागि चाहिँ उनीहरूले कारबाहीमा हालेको जस्तो लाग्छ मलाई चाहिँ।
पहिला पहिला त उनले इसाईहरूको विरोधमा नै बोले, अहिले फेरि तपाईँले चाहिँ उहाँलाई अलिकति सपोर्ट गरिरहनु भएको छ, के हो यो?
होइन, मैले सपोर्ट गरेको होइन, मैले एउटा कुरो चाहिँ एउटा संसारमा राम्रो कुरा र नराम्रो कुराको द्वन्द्व भइरहन्छ, नेगेटिभ र पोजिटिभको। अरू कुरो कसो भनेदेखि नास्तिक र आस्तिक कुरो, हामी त आस्तिकवादी हो नि, हो पुष्कर खतिवडाले गरेको आस्तिक छुट्टै कुरो होला, उसले छुट्टै कुरोमा आस्था राखेको छ भनेदेखि चाहिँ, तर जुन अहिले सरकारमा भएको व्यक्तिहरू त नास्तिकवादी भन्छ नि त, मुखले त कम्युनिस्टहरू नास्तिकवादी हुन्छन्, जसले चाहिँ ईश्वर मान्दैन भन्छन्, देशको कुनै पनि धर्म छैन भनेर उनीहरूले गर्छन् त। त्यही कारणले गर्दा त्यो नास्तिकवादीहरूबाट हामी आस्तिकवादीहरूलाई प्रहार गरेको देख्दाखेरि चाहिँ हामी आस्तिकवादीहरू त एक हुनु त आवश्यक छ। को हिन्दू, को बुद्धिस्ट, को क्रिस्चियन, को मुस्लिम, हामी एक हुनुपर्छ नि त। किनभने यो चाहिँ लडाइँ हो, एउटा आस्तिक र नास्तिकको लडाइँ भएको कारणले गर्दा हामीले यो पुष्कर खतिवडालाई सपोर्ट गरेको अथवा यो कुनै एउटा पुजारीलाई सपोर्ट गरेको होइन, तर देशको प्रवृत्ति विरुद्ध हामीले जसले आवाज उठाउँछ भने उसको आवाज र मेरो आवाज मिल्छ भने त्यो हाम्रो एउटा आवाज त मिल्यो नि त। तर सबै कुरा नमिल्न सक्ला, सबै कुरा मिल्छ भन्ने पनि छैन। उसको विचार र आस्था छुट्टै फरक छ भनेदेखि मेरो आस्था र मेरो विश्वास छुट्टै फरक छ, त्यो नमिल्न सक्छ। तर जुन नास्तिकवादी भनाउँदाहरूले त्यो नामधारी नास्तिकवादीहरूले जुन आस्था मानेका मान्छेहरूमाथि यति प्रहार गर्छौँ भनेदेखि चाहिँ हामी त्यो सहेर बस्ने र टुटुलो हेरेर बस्ने त होइन नि त। यसको विरोधमा हामीले आवाज उठाउनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो। खास चाहिँ
भन्न खोजेको उहाँलाई रिहा हुनुपर्छ। अब
बिना शर्त या त वाक स्वतन्त्रता भन्छ नि त, जुन संविधानले लेखिदिएको वाक स्वतन्त्रता नै के भयो, कुण्ठित हुने भयो, यति बोल्नै नपाउने भयो। अब हाम्रो देशको मन्दिरहरूको विरुद्धमा बोल्यो भने बित्तिकै र के गर्ने बित्तिकै पुतला जलाउने बित्तिकै हामीले जेल जानुपर्ने भयो। र राजाको पालामा त पुतला जलाउने बेलामा जेल जानु पर्दैन थियो भनेदेखि अहिलेको हाम्रो यो नेताहरू को, मन्दिरहरू को, उनीहरूले चाहिँ जेल हाल्ने, उनीहरूको विरोधमा बोल्दैमा, उनीहरूको विरोधमा एउटा पोस्टर जलाएको खण्डमा के जेल हाल्ने? कतिजना जनताले जेल हाल्नु? यो भोलि सबै जनता उर्लिएर आएर अनि त्यहाँ एउटा पोस्टर जलाउन थाल्यो भनेदेखि सबै जनताले उसले जेल हाल्ने। अब
यहाँ के देख्यो भन्दाखेरि कुनै जनताले एउटा हुल र भिडले कुनै नेताको पुतला जलायो भने केही नगरेको पाइयो, जस्तो बालेन शाहको गरिएको थियो।
हजुर हो हजुर
र अहिले एउटा पण्डितले पुजारीले चाहिँ सरापरी यज्ञ गरे भनेर चाहिँ जेल हालेको अवस्था छ।
हजुर
एउटा पुजारीले त्यसरी गर्ने त हो नि विरोध अवरोध।
त्यही भएर कसो भनेदेखि पुष्कर खतिवडाले गरेको कुरो चाहिँ के भन्छ, उसले भनेको चाहिँ हाम्रो देशको नेताहरूको छ, हत्यारा छ, चोरी छ, बलात्कारी छ। तर मैले यो कुरो फेरि त्यतिकै प्रमाण बिना बोल्यो त मलाई पनि जेल हाल्छु भन्ला, तर एउटा कुरो म प्रमाण चाहिँ के दिन्छु भने शेरबहादुर देउवाले के अरे अनैतिक कार्यहरू गरेको कारणले गर्दा प्लेन समेत के अरे उनीहरूले ऊ गरे हाइजेक गरेको थियो, त्यो कुरो तपाईँलाई थाहा छ के अरे काङ्ग्रेसको नेताहरूले। त्यसपछि केपी ओली 14 वर्षसम्म त उसले त के अरे हत्यारा केसमा ज्यानमारा केसमा उसले 14 वर्ष जेल बसेको, यो कुरो त प्रुफ हो नि त। उसले त कानुनी रूपमा सजाय भोगेको मान्छेहरू हो नि त। प्रचण्डले 70,000 मान्छे मैले मारेको म जिम्मा लिन्छु भने त्यो त प्रुफ हो नि त। उनीहरूलाई हत्यारा भन्न मिल्छ कि मिल्दैन? अब त्यसपछि जति पनि नेताहरू छन् उनीहरू कुनै न कुनै कुरामा व्हाइट बट्टीमा जोडिन्छ कि मिल्दैन, अरू भुटानी शरणार्थीमा जोडिन्छ कि जोडिँदैन। त्यसपछि यता आउँदै गर्दाखेरि व्हाइट बट्टीदेखि लिएर यता भुटानी शरणार्थीदेखि लिएर त्यो गिरिबन्धुदेखि लिएर प्रकरण के अरे त्यता यो सरकारी जग्गा हराप्नेदेखि लिएर सबै नेता जोडेछन्। यिनीहरू भ्रष्टाचारी घुसखोरी हामी भन्न मिल्छ कि मिल्दैन? किनभने प्रुफ त सरकारबाट जुन अनुसन्धानको क्रममा सबैको नाम जोडेको छ र मिडियाबाट प्रसारण भएको छ र सबैले त्यो कुराहरू भोगेर आएको देखेपछि त्यस्ता व्यक्तिहरूलाई हामीले असल कुनै पनि नामको जयजयकार गर्ने केही त हत्यारा हो नि त, त्यो त कानुनले प्रमाणित गरेको कुराहरू हो। त्यसपछि यता के प्रचण्ड हत्यारा हो भयो किन भन्नुहोस् न। त्यसपछि शेरबहादुर देउवा भ्रष्टाचारी हो, मान्छे बेचबुवामा उसको श्रीमतीको नाम मुजिएको छ भुटानी शरणार्थी बेचबिखनमा। अनि यसपछि हामीले यिनीहरू अपराधिक भन्न मिल्छ कि मिल्दैन? आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई हामीले अपराधी भन्न मिल्छ। किन यो चाहिँ
आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई त रिहा गरिरहेको छन्, तर कुनै आपराधिक क्रियाकलाप नगर्नेलाई जेल हालिएको छ।
हो रिहा गरिरहेको छ हो धर्म, त्यो धर्म कर्म गर्ने मान्छेहरू सत्य मान्छेहरूले चाहिँ जेल हालेर थुन्ने, अपराधिकले चाहिँ मैले नेगेटिभ र पोजिटिभ जुन ध्रुव चलिरहेछ नि, जुन प्रकारको अहिलेको जुन शासन सत्ता चलाउने व्यक्तिहरू सबै नेगेटिभ जुन ध्रुव समाजलाई घिनलाग्दो शब्दहरू प्रयोग गर्ने त्यस्ता घिनलाग्दो कार्य गर्ने व्यक्तिहरूमा पर्छ। र जो धर्मगुरुहरू छन् उनीहरूले असल सकेसम्म समाजलाई असल काम गरौँ, राम्रो गरौँ, देशको लागि राम्रै चिताउँ भनेको छ। अनि नराम्रो कुराहरू चाहिँ स्वाहा होइजाओस्, उनीहरू मरिजाओस् भन्नु त राम्रो हो नि त। यिनीहरूले त फेरि अर्को मान्छे मार्छ नि त, फेरि 70,000 होइन कि अब 37,000 मान्छे मर्न सक्छ नि त, हो किन भन्नुहोस् न। अझ यी व्यक्तिहरूले त चान्स पाएको खण्डमा देशै बेचेर खाइदिन्छ। हाम्रो देशको हरेक खोला नाला बेचेर खाइसक्यो, मान्छे बेचेर खाइसक्यो। अनि यस्तो बेलामा के हामी अब नजाग्ने युवाहरू, के हामी सधैँ पूजापाठ गरेर ओहो भनेर चाहिँ बसिराख्नुपर्ने, हामी प्रार्थना गरेर हजुर भन्दै बसिराख्ने, आमिन मात्रै भनेर बसिराख्ने? यस्तो विरुद्धमा एउटा कुरो के भने देखेर पनि, नराम्रो कुरा देखेर पनि यदि त्यसको विरुद्धमा बोल्ने त्यो पनि पाप हो के। जसले नराम्रो गर्दैछ त्यो व्यक्तिलाई को विरुद्धमा हामी यदि आवाज उठाएर त्यो सहेर बस्नु पनि पाप हो भन्छु कि म चाहिँ। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टले अन्याय अत्याचार गरेको व्यक्तिको विरुद्धमा बोल्नु भएको थियो के। अनि समाजमा हजारौँ युवाहरू मरिरहेछन्, हजारौँ युवाहरू पलायन भइरहेको छ।
येशू ख्रीष्टले पनि धिक्कार्नु भएको थियो।
अनि त्यस्ता पाखण्डीहरू जुन फर्सी सदुकीहरू छ नि, नेपालको नेताहरू भनेको फर्सी सदुकी भन्दा पनि महाखतमहरू हो कि। अनि यस्ता व्यक्तिलाई नहकारिकन कसलाई चाहिँ हकार्ने? यसको विरोध नगरिकन कसको विरोध? किनभने नराम्रो कुरोको विरोध चाहिँ प्रभु येशू ख्रीष्टले पनि गर्नुभएको थियो। जसको नेगेटिभ जुन मोटिभमा हिँडेका व्यक्तिहरू छन् त, त्यस्ता व्यक्तिहरूको विरोध चाहिँ प्रभु येशू ख्रीष्टले पनि गर्नुभएको छ। अनि त्यही कारणले गर्दा हामी पनि ख्रीष्टको क्यारेक्टर बोक्ने व्यक्तिहरू हो भनेदेखि यसको विरुद्धमा हामी बोल्नुपर्छ र लाग्नुपर्छ भन्ने मेरो विचार हो।
हस् एलिजर सर, तपाईँले आफ्नो बहुमूल्य समय निकालेर यसरी चाहिँ साहसपूर्वक फिडब्याक दिनुभयो, हजुरलाई धन्यवाद।
यहाँलाई पनि मेरो मनमा लागेको कुराहरू, केही कुराहरू राख्ने अवसर दिनुभयो। यहाँको मिडियाकर्मी साथै यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह, धन्यवाद।